स्वार्थ जसको जोमा नि स्वार्थ हुन्छ, बिना स्वार्थ कसैले मेरो स्वार्थ बिना मैले तपाईँलाई यसो गरेँ भनेर जुन त्यो मुखको मिठास मात्रै हो, कुनै पनि स्वार्थ बिनाको कुनै पनि कामै हुँदैन।
तर अहिलेको स्वार्थ के को लागि हो? देश विकासको स्वार्थ हो कि साँच्चीकै आफ्नो परिचय र छवि सामाजिक सञ्जाल र मिडियामा अर्थात् भोलिको इतिहासमा लेख्नको लागि हो?
एकदम अहिले देश विकासको हुटुटी, किनभने देश कङ्गाल बनाइसकेको छन्, देश विकासको र भोलि इतिहासमा लेख्न पनि हो, किनभने आफ्नो नाम चर्चामा आउन जसलाई पनि रहर लाग्छ, त्यसैले गर्दा यो एउटा त्यो पनि हुनसक्छ है।
अब यो भन्दै गर्दाखेरि बालेन्द्र शाहको एउटा भिडियो केही समय अगाडिको भन्ने हल्ला व्यापक रूपमा छ। भिडियो भाइरल भएको लगभग 48 घन्टा बितेको छ।
हजुर
त्यो भिडियोमा तपाईँको टिप्पणी के छ? देशको प्रधानमन्त्रीलाई ओछ्याइएको रातो कार्पेटमा प्रधानमन्त्री नहिँडेर साइडबाट हिँड्नुभयो भन्ने आरोप लाग्यो।
हजुर
उसो त बालेन्द्र शाहले म काम नगरिकन माला खाता र रातो कार्पेटमा हिँड्दिनँ र पिर्के सलामी खान्न भन्ने व्यापक चर्चाको विषय पनि बनेको थियो।
हजुर हजुर।
तर त्यहाँनिर उहाँ नहिँड्नुको खास कारण के हो? तपाईँले के बुझ्नु भएको छ?
उहाँले बोलेको बाचा पुरा गर्नुभएको, म रातो कार्पेटमा हिँड्दिनँ, कुनै रिबन काट्न जाँदिनँ र फिर्के सलामी लिन्न भन्नुभएको थियो। त्यो रातो कार्पेटमा नहिँड्नु। हेर्नुहोस्, प्रधानमन्त्री निस्किन लाग्नुभयो भनेर यतापट्टि गार्डले ढोका खोले, प्रधानमन्त्री उहाँ पुगिसक्नु भएको हुन्छ। अरू नेताहरू भन्दै कछुवाको चालमा यता र यता सिआइडी के अरे गार्ड राखेर हिँड्नुहुन्थ्यो, तर बालेनजी नि कसैको मतलब छैन। बालेनजीलाई भेट्नलाई उहाँको अघि पछि हिँड्नेलाई नै धौधौ हुन्छ, त्यति फुर्तिलो हाम्रो प्रधानमन्त्री हुनुहुन्छ। रातो कार्पेटमा चढेर हिँड्नु नै ठुलो कुरा होइन, नेपालको लागि राम्रो काम गर्नु ठुलो कुरा हो। रातो कार्पेटमा त यी भ्रष्ट दलालहरू चढिहाले, घरमा चाहिँ चप्पल लाएर काठमाडौँ छिर्ने, रातो कार्पेटमा हिँड्नु परेको छ उनीहरूलाई। हेर्नुहोस्, त्यही भएर टुप्पाबाट पलाएको र फेदबाट पलाएको भन्छन्। फेदबाट पलाएको मान्छेलाई त्यस्तो कुनै तामझाम चाहिँदैन। टुप्पाबाट पलाएकाहरूलाई यता नि गार्ड चाहिन्छ, उता नि गार्ड चाहिन्छ, यता नि ढोका खोलिदिनु पर्ने, अनि सेलुट हान्न पर्ने, अनि ओर्लिनु पर्ने, अनि रातो कार्पेटमा हिँड्नु पर्ने। यिनीहरूले गरेका यी ज्यादतीलाई नि बालेनजीले चिरफार गर्दैछन्। कुनै पनि रातो कार्पेटमा हालेर उपलब्धि होइन, देशको उन्नति गर्नु नै उपलब्धि हो।
तर दिएको सम्मान स्वीकार्नु पनि त प्रधानमन्त्रीको।
हेर्नुहोस्, सम्मान रातो कार्पेट ओछ्याएर सम्मान कसैले पनि नगर्दा हुन्छ, सम्मान होइन त्यो। तपाईँले काम गर्नुहोस्, त्यही नै हो बालेनजीको लागि सम्मान।
यदि बालेन्द्र शाहलाई त्यसरी टाउकोमा बोक्ने हो भने यता सुदन गुरुङ पिर्के सलामीको दौडधुपमै देखिन्छ, अहिले पनि पिर्के सलामीमै हुनुहुन्छ उहाँ।
एकदम पिर्खे सलामी होइन, उहाँले कामको हुटुटीमा गएको। एउटा आफूभन्दा अलिकति मान्यजन आएपछि हाम्रो नेपाली संस्कार, बाबुआमाले दिएको संस्कार हो सलाम हान्नुपर्ने, त्यो सलाम मात्र दिएका हुन्। ब्यान्ड बाजा गरेर ढ्याङ ढ्याङ पड्काएर पक्कै पनि होइनन्।
तर उहाँको पिर्के सलामीको फोटो भिडियो त आउन थालेको छ नि।
हेर्नुहोस्, अब नमस्ते गरेर उहाँले यस्तो गर्न नपाए त्यो पिर्खे सलामी हुन्छ? पक्कै पनि होइन। कसैले ग्रुप बनाएर ढ्याङ ढ्याङ हानेर सलामी दिएर उहाँले यसो गरेर बसिरहेको त पक्कै पनि होइनन्। एउटा काहीँ सर्वे गर्न जाँदा हानेको सलामीलाई त्यो पनि हामी सलामी मान्ने, त्यो त एउटा शिष्टाचार। हामी कोही आफूभन्दा मान्यजना आएपछि दर्शन भनेर टाउको निहुर्याउँछौँ र यस्तो नमस्ते त गर्छौँ नि त। त्यो त एउटा आफूभन्दा मान्ने मान्छे आएपछि त्यो नेपालीको कल्चर हो, त्यो सद्भाव हो।
यति बेला मन्त्रीले मन्त्रीको आफ्नो मातहतमा आफ्नो तहमा बस्न नसकेको आरोप लागेको छ, त्यो गृहमन्त्रीमाथि नै लाग्छ।
हजुर,
विशेष गरी उहाँ यताउता हिँड्दै गर्दाखेरि रोडमा झ्याप्प झरिहाल्ने, ट्राफिकको काम गरिहाल्ने, प्रधानमन्त्री गृहमन्त्री भइसकेपछि अराई सिकाइ गर्ने कि आफै फिल्डमा जाने हो कि हर्कबात लागू भएको हो अहिलेको सांसदहरूलाई?
एकदम नै गलत हो। सबैलाई कानुन बरोबर लाग्छ। जब गृहमन्त्री जाँदा हाम्रो त पहिलाका गृहमन्त्री जाँदा हामीले भ्यापु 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 गर्दै त्यो बिरामीको एम्बुलेन्स कुद्या जसरी कुदाउँदै आउँथे, उनीहरूलाई काहीँ रोकिनु पर्दैन थियो। तर हिजो मैले आँखाले देखेँ गृहमन्त्रीको गाडी आउँदा पनि ट्राफिक जाममा पस्नु भएको छ उहाँ, कुनै भ्यापुको कुनै सङ्केत छैन, प्रदूषण ध्वनि प्रदूषण काहीँ पनि छैन, उहाँले पनि मजाले कुरेर बस्नुभयो। जमल एरियाको कुरा गर्दैछु म। भनेपछि कानुन भने सबैलाई बरोबर अब लागू भएछ। अब चाहिँ हामी नेपाली जनताले चाहिँ अलिकति सास पाए फेरेको हो कि जस्तो चाहिँ अनुभूति भयो हिजो
भनेपछि हिजोको निर्जीव लाइटहरू देशको प्रधानमन्त्री आउँदाखेरि एक्टिभ भएर बस्थे, अर्थात् रातो बोल्दा बोल्दै हरियो बोल्ने समय आउँथ्यो।
आउँथ्यो।
अहिलेको लाइटले बुझ्दैन त्यो, केवल समय बुझ्छ।
हजुर,
मन्त्री आओस्, भिआइपी आओस्, जनता आओस्, आफ्नो समयमा अन अफ मात्रै हुन्छ।
सबैजना समान हो, कानुन सबैलाई बरोबर हो, कानुनभन्दा तल माथि कोही छैन भनेर आज आएर प्रमाणित गरिदिनु भयो। यसको उदाहरण त हिजो ढाका कुमारले लेन क्रस गर्दा ढाका सरी डिबी अर्यालले थापाथलीमा, सरी एक्सक्युज मी, थापाथलीमा लेन क्रस गर्दा एउटा ट्राफिक प्रहरीले
डोल प्रसाद
सिंहदरबारमा आएपछि चिट काटेको, उहाँहरूको वाकीटकीबाट कुरा भएर यति नम्बरको गाडीले लेन क्रस गरेर अगाडि आएको छ भन्दा सिंहदरबारभित्र पस्न लागेको, आखिरमा डिबी अर्यालको गाडी रहेछ सभामुखको। त्यो उहाँलाई पनि उहाँहरूले चिट काट्नु भने नि यो हाम्रो लागि नि कानुन बरोबर रहेछ भनेर देखाइएको हो। र अर्को कुरा हेर्नुहोस्, आज पहिलाको नेताहरूलाई त्यसरी सभामुखलाई चिट काटेको भए त्यो ट्राफिक परेको जागिर उठ्थ्यो, तर हाम्रो सम्मान गरेर कानुन सबैलाई बरोबर लाग्छ भनेर सभामुख किच्चा हाँसेर चिट लिएर जानुभयो। यसलाई हामीले उपलब्धि मान्नुपर्छ।
भनेपछि गृहमन्त्री सुदन गुरुङले 35 वर्षदेखि नेपाल प्रहरीलाई कसैले हत्कडी लगाएको रहेछ, अब त्यो हत्कडी चाहिँ अन्यलाई लाग्छ अर्थात् भ्रष्टाचारलाई लाग्छ भन्ने कुराको त्यहाँ पुष्टि भयो।
एकदम पुष्टि गर्नुभयो उहाँले। किनभनेदेखि नि हेर्नुहोस्, पुलिस प्रशासन ट्राफिकहरू सबै नेता आयो कि सेलुट हान्यो अरूलाई, जा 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 जा, हामी नेपाली त भेडा बाख्रा जस्तो, उहाँहरू त एकदम राजशैलीमा त्यसरी जानुहुन्थ्यो। अहिले कानुन बरोबर, अहिले हाम्रो ट्राफिक प्रहरीहरूलाई, पुलिस प्रशासनका साथीभाइहरूलाई पनि नि उहाँहरूलाई पनि अलिकति अनुभव भयो कि आफ्नो जागिरको मर्यादा र म बल्ल जागिरे जस्तो उहाँहरूले फिल गर्नुभयो होला, नत्र त दासी जस्तो उहाँहरूकै मात्रै चाकरीमा लाग्नु पर्थ्यो। तर आज आएर उहाँहरूले पनि अनुभूति भयो होला, बल्ल मैले जागिर खाइछु, बालेनको सरकार आए बल्ल म जागिरे जस्तो लाग्यो होला उहाँहरूलाई पनि।
भनेपछि अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहले जुन खालको रफ्तारमा काम गरिराख्नु भएको छ, अर्थात् राजसभाले जुन खालको जनतालाई हिजो बोलेको बाचा पुरा गर्ने दौडमा देखिन्छ, यो सबै स्वागत योग्य छ, यो विवाद गरिराख्न आवश्यक छैन नै भन्नुहुन्छ?
एकदम नै कुनै पनि विवाद गर्नु आवश्यक पनि छैन र विवाद गर्नु पनि गलत हो। राम्रो कामलाई त हामीले हातमा हात साथ दिउँ न, हामी भोट चाहिँ 2/3 दिने, अनि किन हामी उसमा आउँछौँ के आन्दोलनमा आउँछौँ र प्ले कार्ड बोकेर भाइरल हुन आउँछौँ? यहाँ प्ले कार्डको नाममा भाइरल हुन आउँछन् मान्छेहरू। त्यसैले गर्दा यो गर्नु गलत हो। राम्रो कामलाई साथ सपोर्ट दिउँ, हेरौँ न काम गरेर यदि राम्रो काम गरेन भने खुट्टा तान्ने त हाम्रो छँदैछ नि।
भनेपछि अहिलेको सरकारको विरुद्धमा नामै नउठाउने, विरोधै नगर्ने, प्रश्नै नगर्ने,
एकदम गलत काम गर्यो भने त नाम नउठाउने होइन, खुट्टा तान्न अगाडि बढ्नुपर्छ र उहाँहरूलाई रोक्नुपर्छ, हामीले खबरदारी गर्नुपर्छ। उहाँहरूलाई विरोधै जनाएन भने त उहाँहरूले जे पनि अन्धाधुन्द गरिदिनुहुन्छ, त्यसमा विरोध त जनाउनुपर्छ। विरोध
विरोध जनाउने त अनि अहिले पनि त ठिकै होला नि, सुनको आयस्रोत खोजेको छ, त्यस्तै गरी अहिलेको मन्त्रीमण्डलभित्र गएका विभिन्न विवादहरूको आयस्रोत खोजेको छ, बोल्नु छैन, केही जनताले दिए खोजेको प्रश्नको जवाफै नदिकन हिँड्नु, यो चाहिँ खै त?
जवाफ त अब उहाँहरूले के खोज्नु भयो, खोजेको आधारमा उहाँहरूलाई हेर्नै जानु पऱ्यो भने लकरमा जानुहोस् नि त, एक एकजना गरेर सबै अहिले मन्त्री 15वटा मन्त्री 14वटा 15वटा मन्त्री छ, 15वटाको सुन हेरेर आउनुहोस्, तपाईँहरूलाई चित्त बुझ्छ। एकजनाले मात्रै नहेर्न नहुने होला, 3 करोड जनता जानु पर्ने होला, सबै यहाँ त झोले झाम्टाका सबै नेताहरूलाई लगेर देखाउने हो र सुन, पक्कै पनि होइन। एउटा उहाँहरूले पनि खडा गरिदिनु, को मान्छेले गएर जाँचबुझ गर्ने हो, गर्नुहोस् तपाईँहरू पनि।
लामो समयदेखि राजसभाको पक्षमा बोल्नुभयो, त्यसको लामो अध्ययन पनि छ तपाईँलाई। सँगसँगै यो सरकार चुनावी माहौलमा दौडधुप गर्दै गर्दा अर्थात् यो सरकार बन्ने ठुलो आश लिएर तपाईँहरू जति बेला सामाजिक सञ्जालमा बोल्नुहुन्थ्यो त्यति बेला पश्चिमाको शक्तिमा चलेको राजसभा भन्ने आरोप लाग्यो। तर नयाँ वर्षकै दिन बालेन्द्र शाहले यसरी भन्नुभयो, देशघाती कुनै पनि सम्झौता हुँदैन, तसर्थ त्यसमा एमसिसी, एसपीपी विभिन्न खालका सम्झौताहरू परे होलान्। अब के अहिले पनि लाग्छ त विरोधीहरूलाई यो एमसिसी अर्थात् दक्षिण पश्चिमबाट चलेको सरकार हो?
त्यो त एउटा हेर्नुहोस्, मान्छेले दोष लगाएका र भ्रम सिर्जना खोजेर उहाँहरूलाई गिराउनु कोसिस गरेको पनि प्रमाणित भयो। आज आएर एसएसपी र एसपिपी र एमसिसी भन्ने खारेज गरिदिनु भयो बालेनजीले। यो हुँदा हुँदै पहिला बालेन पश्चिमी मुलुकबाट परिचालित भनेर दुनियाँ ट्याग लगाइदिए। कसले लगाइदिए भने यी नेताका झोले झाम्टेले, अरू कसैले होइन। 3 करोड जनताले एमसिसी र एसपिपी भनेर भनेको भए आज 2/3 सरकार पक्कै पनि बालेनको आउँदैन थियो होला। तर नेपाली जनताले बुझेका छन्, नेताका झोले झाम्टे र नेताहरूले अफवाह फैलाइदिएर गिराउने कोसिस गरेका हुन्। तर यिनीहरूको कुनै पनि केही चलेन। आज आएर बालेनजीले प्रमाणित गरिदिनु भयो, एसपिपी पनि चाहिएन हामीलाई र एमसिसी पनि चाहिएन भनेर खारिज गरिदिनु भयो। यो त प्रमाणित भयो नि।
भनेपछि एसपिपी र एमसिसी जस्ता कुराहरू राष्ट्रघाती सम्झौता नगर्ने भनेर एक गति दिएको त्यो अभिव्यक्तिले बालेन्द्र शाह राजावादी हुन् त?
राजावादी पनि होइन, देशवादी हुन्, नेपालवादी हुन्, नेपालको विकास गर्न आएको एउटा नवजवान प्रधानमन्त्री हुन्।
यसमा आरोप प्रत्यारोप लगाउने कुनै बाटो छैन।
लगाउने आरोप प्रत्यारोप त लगाइहाल्छ, लाउने कसले भने आफू हाबी हुन नसक्ने लाउने त हो नि। बुढे दुश्मनै ननिकाली विरोध नजनाई त उनीहरूले कसरी आफू हाबी हुन खोज्छन् त? त्यसैले गर्दा यो सबै विरोधको खेल हो, केही हुनेवाला छैन। जे हुन्छ राम्रै हुन्छ। बालेनको प्रधानमन्त्रीले हामीले 15 वर्ष दिने काम नेपाललाई सुधारलाई होइन, नेपालै बनाएर हामी आनन्दले बस्ने हो।
आफैले गरेको निर्णयबाट अहिलेको मन्त्रीमण्डल ब्याक हटेको छ। जुन 47 सालदेखिको छानबिन समिति, सम्पत्ति छानबिन समिति गर्ने भन्ने जुन व्यापक चर्चा थियो, अहिले 62-63मा आएको छ। के अघिल्लो पुस्तालाई जोगाएर अहिलेकोलाई मात्रै डाम्ने तयारी हो?
एकदम नै त्यो जोगाउने भन्ने त कुरै छैन। म त 48 सालदेखि नै छानबिन गर्नुहोस् भनेर भन्छु, किनभने 48 सालदेखि लुटेका सम्पत्तिहरू सबै छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्छ। हामी कसैसँग भिख माग्नु पर्दैन, त्यही पैसाले हाम्रो देश विकास हुन्छ।
के अभिलेखमा छैन ती सम्पत्ति छानबिन गर्ने कुनै पनि आधार?
त्यो अब त्यो त भोलि जाँच गर्दै जाँदा पक्कै पनि थाहा हुनेछ।
अब भिडियोको अन्त्यमा छौँ।
हजुर
तपाईँ जुन राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् नयाँ पुस्तालाई हिजोदेखि बोक्नुभयो, आज पनि बोक्ने तयारीमा हुनुहुन्छ र भोलि खबरदारी गर्ने तयारीमा पनि हुनुहुन्छ।
हजुर,
मनमा चाहिँ साँच्चीकै यो सरकारसँग अपेक्षा के छ तपाईँको?
मैले त हामीलाई शान्ति थाहा होस्, मेन कुरा हामीलाई शान्ति। दिनदाडै यहाँ मान्छे काटिने छन्, दिनदाडै मान्छे लुटिने भइरहेछन्, दिनदाडै मान्छेको ज्यानको सुरक्षा छैन। हामीलाई शान्ति होस् देशमा, सबै नेपाली जनताले रोजगार पाओस् र सस्तो हामीलाई सुलभ बनाइदिनुहोस्। अरू हामीले केही नेपाली जनताले अरू केही अपेक्षा गरेका छैन।
हस्, भोलि अब आमा खुवाउने औँसी छ। तपाईँ सबै सम्भवतः अहिलेसम्मकै सबैभन्दा धेरै छोरा जन्माउने आमा हुनुहुन्छ, अर्थात् तपाईँले के गर्नुहुन्छ अलिकति भनिदिनुहोस् ताकि भोलि।
हजुर,
नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। लामो समयदेखि समाजमा भएका व्यथितिको बारे वकालत गर्दै आइराख्नु भएको बिनु कोइराला हुनुहुन्छ। नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
यति बेला देशका युवा प्रधानमन्त्री बालेन्द्र शाह झन्डै लोकप्रियता कमाउनुको लागि यति धेरै उहाँको दौडधुप जस्तो देखिन्थ्यो, तर त्यसलाई भन्दा पनि फरक ढङ्गबाट अहिले विश्वले एउटा रेकर्ड निकाल्यो जसमा 100 प्रभावशाली व्यक्तिभित्र बालेन्द्र शाह पर्न सफल भएको छ। यो नेपालको लागि स्वागतयोग्य पनि हो।
हजुर
तर कतिपयले यो भनिरहेका छन् कि भारतका उर्वरशील रहेका प्रधानमन्त्री नरेन्द्र मोदी भन्दा पनि बालेन्द्र शाह अब्बल देखियो भनिएको छ।
हजुर,
साँच्चीकै के भारतका प्रधानमन्त्रीलाई पछि पार्दै बालेन अघि सरेका हुन्?
पक्कै पनि, किनभने युवा छन्। मोदीजी र यो बालेनजीमा आकाश जमिनको फरक छ। आफ्नो काम गर्ने शैली होला, तर हाम्रो भर्खरको युवाको जोस जाँगर देखेर नि मोदीजीभन्दा हाम्रो बालेनजीलाई अगाडि पारेको जस्तो लाग्यो। उहाँको काम गर्ने हुटुटी, उहाँले हिँड्ने शैली, उहाँले 20 दिन पनि 21 दिन पनि नभइकन गरेको क्रियाकलापले गर्दा नै त्यसको मूल्याङ्कन गरेर निकालेको जस्तो लाग्यो मलाई।
मूल्याङ्कन कसरी भयो? एक हप्ता पनि भएको छैन, रिजल्ट साँच्चीकै हेर्ने हो भने रिजल्ट आइसकेको छैन बजारमा। तर
रिजल्टै भएन भने 24 घन्टाभित्र भूतपूर्व प्रधानमन्त्री र भूतपूर्व गृहमन्त्रीलाई 24 घन्टा प्रधानमन्त्री बनेको 24 घन्टा नबित्दै समाउनु भने यो उपलब्धि होइन। कसैले गर्न नसकेको काम त बालेनजीले गरे नि। त्यसैले गर्दा यस्ता यस्ता काम र उहाँले गर्न खोजेको काम अहिले घर घरमा पासपोर्ट, लाइसेन्सदेखि लिएर नागरिकता पनि घर घरमा आउने, आखिर काम गर्यो भने त गर्न सकिँदो रहेछ नि। त्यही कामको मूल्याङ्कनबाट बालेनजीलाई 100 नम्बरमा राखिएको, 100 नम्बरभित्र राखिएको हो।
हातमा पासपोर्ट त परेको छैन, त्यस्तै तुलना गर्ने हो भने केपी शर्मा ओलीले पनि घरमा पाइप, ग्यासको पाइप भनेका थिए, त्यो कुरा पुरा नहुँदै कसरी मूल्याङ्कन भयो भन्ने प्रश्न।
एकदम तपाईँले देख्नु भएन होला, सामाजिक सञ्जालभरि छरपष्ट भइसकेको छ। बालेनको सरकार आउन पाए हामीले पासपोर्ट लियौँ भनेर हात हातमा देखाउनु भएको छ हाम्रो दाजुभाइहरूले, दिदीबहिनीहरूले। र केपी शर्मा ओलीको जुन ग्यासको पाइपको कुरा गर्नुभयो, पानी रेल पनि चल्यो। यत्रो 36 वर्षमा हामी पानी रेलमै घुमिरहेछौँ र ग्यासको पाइपबाट हामीले खाना पकाइरहेछौँ। अहिले हामीलाई उसको आवश्यक छैन, कुनै अरू चिजको आवश्यक छैन, त्यही ग्यासको पाइपबाट हामीले खाना पकाइरहेछौँ। यसको झुटको खेती देखेर नै नेपाली जनता नि वाक्क भएर अहिले दुई तिहाईको सरकार बालेनलाई दिए।
बालेन्द्र शाहले अब गृहमन्त्री सुदन गुरुङलाई निकाल्ने अर्थात् उनलाई राजीनामा दिने चर्चा पनि भइरहेको छ, किनकि उनले काम भनेअनुसार बालेन्द्र शाहको रफ्तारमा काम गर्न सकेनन्, पिर्के उत्सवको लागि दौडधुप गरे भन्ने आरोप लागेको छ।
एकदम नै बालेनले कहिले पनि निकाल्दा नि निकाल्दैन। सुदनजीको कामलाई वाउ भन्ने काम छ अहिले। उनले गरेको क्रियाकलाप जनतालाई सुविधा दिनुपर्छ भनेर दिन रात नभनिकन खटिएको मान्छेलाई यो सबै अफवाह हो। यो र के अरे बालेनजी र सुदनजी बिच फाटो बनाउने यो एउटा खेल हो, घिनलाग्दो खेल। कसले भने नेताका झोले झाम्टेले गरेका यो अफवाह हो। यसलाई एकदम नै अस्वीकार गर्छौँ हामी।
भनेपछि बालेन्द्र शाहको मन्त्रीमण्डलबाट राजीनामा दिँदैनन्, यो कुरा ढुक्क भयो भने।
एकदम त्यसमा ढुक्क हुनुहोस्। गृहमन्त्री पर्फेक्ट गृहमन्त्री, अहिलेसम्मको गृहमन्त्रीमा पर्फेक्ट गृहमन्त्री सुदन गुरुङ। त्यसैले गर्दा नि उहाँलाई निकाल्ने होइन, उहाँलाई झन् सम्मान गरेर काम गर्न हौसला दिनुपर्छ। हामीहरूले नेपाली जनताले यस्तो गृहमन्त्री पाएका छौँ कि हेर्नुहोस्, भोलि हुने हामीलाई विपत्ति आजै रोकथामको लागि दौडा दौड गर्नुभएको छ, नसुती नसुती काममा यस्तो गृहमन्त्री हामी छोड्नै चाहँदैनौँ।
यदि सुदन गुरुङ नभइदिएको भए अन्य गृहमन्त्रीले केपी शर्मा ओलीलाई पक्रिन सक्दैन थियो।
त्यो हिम्मत कोहीमा थिएन। रविजी हुनुभए 200% पक्रिनुहुन्थ्यो, तर अरूमा त्यो हिम्मत चाहिँ मैले देखिनँ। त्यसैले गर्दा हामीलाई चाहिएको भने सुदनजी जस्तो नै गृहमन्त्री चाहिएको थियो। बालेनजीले सुदनजी जस्तोलाई नै पार्नुभयो, वाउको पात्र हुनुभयो उहाँ।
तर तीनजना पक्राउमा एकजना भित्रै बसे पनि दुईजना त बाहिर निक्लेको अवस्था छ।
बाहिर कतिन्जेल निक्लिनुहुन्छ, एकजना बिरामी हुनुहुन्छ बिचरा, अहिले आइसियुमा हुनुहुन्छ क्यारे, उहाँ बुढाबाको शीघ्र स्वास्थ्य लाभको कामना पनि छ। र अर्कोजना पनि अहिले 2-4 दिनको रमिता मात्रै हो, त्यसपछि जानी त प्रमाणित गरेर जानी त जेलै हो। किनभने कुनै पनि व्यक्तिले नेपाली जनतालाई ठग्नेलाई कसैले पनि छोड्दैन। त्यही कारण त हाम्रो बालेनजी 100 नम्बरभित्र पर्नुभयो नि। आजसम्म रेकर्ड नभएको कुरा रेकर्ड ब्रेक गरिदिनु भयो हाम्रो बालेनजीले 20 दिनभित्रमा। भनेपछि यसलाई त हामीले उपलब्धि ठान्नुपर्छ। हाम्रो नेपाल भनेर कति कयौँ राष्ट्रले वास्ता नगरेका, घुसखोरीको ट्याग लागेका र यहाँ त यति खत्तम भनेर ट्याग लागेको नेपाललाई आज बालेन जस्तो प्रधानमन्त्री भनेर 100 नम्बरभित्र पार्नु भने यो हाम्रो लागि गौरव, हाम्रो त छाती नै चौडा भएको छ। हामी गोर्खाली भनेर बल्ल महसुस गर्न थालिएको छ।
भनेपछि हिजोको बीपी र महेन्द्र पछिको अहिलेको देखेकै साँच्चीकै राष्ट्रभक्ति नेता भनेको बालेन हो।
बालेनजी देखियो, किनभने संसारबाट मूल्याङ्कन भयो नि, नेपाली जनताले त मूल्याङ्कन गरेर 2/3 सरकार दिएका थिए। अब संसारभरि विश्वभरिबाट पनि मूल्याङ्कन भएर बालेनजी 100 नम्बरमा पर्नु भने हाम्रो लागि गौरवको कुरा हो। हामी गोर्खाली भनेर छाँटले अब शिर ठाडो बनाएर हिँड्न सक्छौँ।
तर त्यही राजा महेन्द्रको विषयलाई लिएर यति बेला विवाद निक्लिएको छ।
हजुर,
उपसभामुखको एउटा कित्ता दिइसकेपछि चुपचाप बसेको श्रम संस्कृति पार्टी यति बेला त्यो बाटोको नाममा पनि महेन्द्रको होइन, बरु आफ्नो राजाको जातीय राजा चाहिँ राखौँ भन्ने खालको उहाँको नाम अघि सरेको छ।
अब म हर्कजीलाई के भन्छु भने जात जात जाने हो भने नि यहाँ माराकाट हुन्छ र जातीय द्वन्द्व सिर्जना हुन्छ हर्कजी। त्यसैले गर्दा नि जातको कुरा नगर्नुहोस्। यहाँ 4 जात 36 वर्ण हो, जम्मा जात भने 2 जात हो, एउटा महिला एउटा पुरुष, यो भन्न सिक्नुहोस्। जातीय कुरा ल्याउनु भयो भने यहाँ हिंसा बढ्छ। तँभन्दा म के कम, घमण्ड र अहमता आफ्नो जातको माया सबैलाई हुन्छ, चाहे जुनसुकै जात होस्। त्यस
होइन, राजा एलेम्बर पनि त ठिक हो नि त फेरि।
मैले ठिक बेठिक भने होइन, तर एलेम्बर ल्याउने, अर्को आएर अर्को लिएर आउने, अर्को आएर अर्को लिएर आउने हो भने त मेरो र तेरो भन्ने भएन, हाम्रो बन्न सिक्नु पर्यो नि। त्यसैले गर्दा राजा महेन्द्रले जुन बाटोको नामाकरण गरेका छन्, अब त्यसलाई बदल्नु पर्ने किन आउनु पर्यो त? उनीहरूले पहिलाका 36 वर्षहरूले लोकतन्त्र र गणतन्त्र ल्याउनु नपाए लोक राजमार्ग भयो। अब अहिले फेरि यलेम्बर राजमार्ग, भोलि धर्मराज याममार्ग, भोलि बालेन्द्र राजमार्ग बनाउँदै हिँड्ने, हामी नाम चेन्ज गर्दै हिँड्ने, त्यो गलत हो नि। जे हो यथार्थलाई स्वीकारौँ।
होइन, अहिले महेन्द्र राजमार्ग ल्याउँदै गर्दाखेरि चाहिँ कता कता राजावादीहरूको लागि प्लस पोइन्ट जस्तो देखिन्छ, यता राजावादी बिछटिन्छ कि भनेर कतै यो नाम राख्दैमा राजावादी शान्त हुन्छ भन्ने नयाँ ट्रिक त लगाएका होइन
हेर्नुहोस्, एकदम राजावादी र तँवादी र मवादी होइन, बालेनवादी बनाउँ सबैजना। 3 करोड भोट दिने बेला चाहिँ बालेनलाई बहुमतको सरकार, 2/3 सरकार दिने, अनि राजावादी फलानुवादी ढिस्कानुवादी भन्यो भने किन भोट हाले त? आफ्नो वादीलाई हाल्न गए भइहाल्थ्यो, आफ्नो वादीलाई जिताएको भए भइहाल्थ्यो पहिला जस्तो। चाहिए चाहिँ छ एकल सरकार, अनि फलानुवादी ढिस्कानुवादी, म राजावादी, म यो फलानुवादी, यो भन्न पाइँदैन। जे हो यथार्थ।
कि बालेन शाहको चलाकी हो?
बालेन शाहको चलाकी होइन, उहाँले यथार्थलाई साथ दिएको हो। जे हो यथार्थलाई अरूले तोडमोड आएको थियो, त्यो तोडमोड आउने होइन। हाम्रो जसरी नदी बगेको छ स्मुथ तरिकाले, त्यही अनुसार भेलबाडी लिएर आएर काम छैन। असारमा र साउनमा भेलबाडी आए जस्तो आयो हुर्र आउने अनि बगाएर लाने, त्यस्तो काम छैन। जे हो त्यो यथार्थ हो।
कतै बालेन्द्र शाहले अहिले जसरी पनि पुराना दलका घोषणापत्र सबै समावेश गरेर आफ्नै सरकार लैजाउँ, अर्थात् म राजसपा होइन हामी देश बनाउनु पर्छ भनेर लागि परेको देखिन्छ।
हजुर,
कतै सम्पूर्णको घोषणापत्रमा आफ्नो मुख्य एजेन्डा बनाएर अघि सरेको जस्तै उछिटेका चिरिएका र आफ्नो विरोध गर्नेहरूलाई सम्हाल्नको लागि विभिन्न खालका भागबन्डी गरेर अर्को चलाखी त अपनाएका होइनन्।
होइन, कस्तो भने हेर्नुहोस्, नेपालै बनाउन आएको हो भनेदेखि सबैजना एकजुट हुनुपर्छ भनेर बालेनजीले सबैले समेट्न खोज्नु भएको हो। आफै मै हुँ भनेर होइन कि सबैलाई समेटेर देश विकास गरौँ न भनेर उहाँले अगाडि बढ्न चाहनु भएको। कसैले खुट्टै तान्ने, जुन बेला नि खुट्टै तान्ने हो भने त्यो देश विकास होइन नि त, उहाँहरू कुर्सीको लागि आउनु भएको रहेछ भन्ने प्रमाणित हुन्छ। त्यसैले गर्दा सबैलाई समेट्न खोज्नु भएको चाहिँ पक्कै पनि हो, किनभने एउटा लोयल नेतामा बालेनजी पनि पर्नुहुन्छ।
तर बालेन्द्र शाह अगाडि आइसकेपछि रासपाका सभापति रवि लामिछाने ओझेल परेको जस्तो देखिन्छ। अर्थात् यो मन्त्रीमण्डल गठन भइसकेपछि सबैलाई पछि पारेर सुदन गुरुङ अगाडि आएको जस्तो देखिन्छ। समग्रमा के हो, एकपछि अर्कोको ब्रेक लाग्दै गएको हो?
एकदम नै होइन, एकदम नै गलत हो। रवि लामिछाने कहिले पछि पर्दा नि पर्दैनन् र उनी ओझेलमा पर्दै पर्दैन र हामी ओझेलमा पर्नै दिँदैन। रासोपा भनेकै रवि लामिछाने हो। रवि लामिछानेले स्थापना गरेको पार्टी कहिले ओझेलमा पर्छ? उसको त सधैँ उच्च शिखरमा, त्यही पनि ऊ त्यागी नेताको ट्याग लगाएको छौँ हामीले, उहाँलाई त्यागी नेता भनेका छौँ। त्यसैले गर्दा उहाँलाई ओझेल पर्न हामी दिँदैनौँ। रविजी भनेको नि वरिष्ठ नेतामा गनिन्छन् अब अहिले हेर्ने हो भने। त्यसैले गर्दा उनी ओझेलमा होइन, ओझेल त अब यी एमाले, काङ्ग्रेस, माओवादी र राप्रपा परिरहेछ नि। रासोपा कहिले ओझेल पर्दैन र हामी 3 करोड जनताले ओझेल पार्न पनि दिँदैनौँ।
रासपाको अहिलेको भेल हिजोको माओवादीको भेल जस्तो आयो, स्याप्प सुकेर गयो भने तपाईँले अहिले दिएको साथ कहाँ रहला?
हेर्नुहोस्, यो साउन भदौमा भएको चुनाव पनि होइन र साउन भदौमा आएको भेल पनि होइन, यो पक्कै पनि चैत महिनामा आएको भेल हो। त्यसैले गर्दा यो नि चैत महिनामा आएको खोला स्मुथ तरिकाले बग्छ, 15 वर्षमा स्मुथ तरिकाले नै बगेर जानेछ।
भनेपछि 5 वर्ष होइन, रासपाले 15 वर्ष चलाउँदैछ।
5 वर्ष होइन, 5 वर्षले त केही काम गर्ने भ्याइँदैन, देश उन्नति र प्रगतितिर त सुरुवात मात्र भएको हुन्छ। त्यसैले गर्दा नि हामी 15 वर्ष उहाँहरूकै शासन चाहन्छौँ र उहाँहरूले देश चलाउनुपर्छ भन्ने हामीले राखेका मान्यता राखेका छौँ। 3 करोड जनताको आशाको केन्द्रबिन्दु बने अहिले रासोपा छ। त्यसैले गर्दा 15 वर्षसम्म उहाँहरूले शासन गर्नुपर्छ।
अब यो सरकारलाई 15 वर्ष स्वीकार्ने हो भने पेट्रोलको भाउ कहाँ पुग्ला 15 वर्षमा?
हेर्नुहोस्, यो त हाम्रो सरकारले होइन नि, हाम्रो अहिले बनेको सरकारले पेट्रोलको भाउ पक्कै पनि भने हामी बुझेर बुझ पचाएका मात्रै हौँ।
एक हप्तामा एक
पेट्रोलको भाउ अन्तर्राष्ट्रिय स्तरको दङ्गाले गर्दा यहाँ त्यसको असर परिरहेछ, तर हामी गर्छौँ बालेन सरकार आएपछि बढ्यो भने हामी थाहा छ के कारणले पेट्रोलियम पदार्थको भाउ बढेको छ भनेर बुझ्दा बुझ्दै पनि हामी अबुझ भनेर नि बालेनलाई गिराउने कोसिस गर्छौँ, तर बालेनले बढाएको त पक्कै होइन, हामी सबैलाई थाहा छ नि त यो कुरा।
होइन, पेट्रोल जुन अहिले युद्ध भइरहेको छ त्यो ठाउँबाट आउने होइन रे, समुद्र एकतिर मुहान एकतिर भइरहेको अवस्थामा बालेन्द्र शाह जोगिने प्रयास त गरेको छैन जनताबाट लुटेर।
एकदम नै गलत। हेर्नुहोस्, जहाँबाट भए नि हाम्रो विदेशीबाटै लिएर आउने हो, विदेशबाट नै निर्यात गरेर लिएर आउनु पर्ने हो, अनि विदेशबाटै नै कच्चा पदार्थ नआइकन अनि हाम्रो बालेनजीले के यिनीहरूबाट ट्याङ्कीबाट झिकेर पक्कै पनि दिने होइन तेल भन्ने चिज। कारखानाको कल के अरे पेट्रोल डिजेलको यहाँ कुनै पनि मुहान छैन। मुहान खोज्नलाई कहाँ भेट्यो रे डिजेलको के अरे उसको खानी भेट्यो रे भन्दा त्यसमा कुनै पनि सहकार्य भएन पहिलाका नेताहरू। अब चाहिँ त्यो कुरामा लाग्नुपर्छ, कहाँ खानी भेट्यो भन्ने कुरा पनि आएको थियो पहिला पहिला। त्यसैले गर्दा त्यो कुराको खोजी चाहिँ अवश्य गर्नुपर्छ। आफ्नो देशलाई आफै आत्मनिर्भर बनाउने कोसिस गर्नुपर्छ।
अहिले बनेको नयाँ मन्त्रीमण्डलका सबैभन्दा छिटो मन्त्रालय पुग्ने बालेन्द्र शाह भनिएको छ।
हजुर
लगभग 8 देखि 8:30 बजे मन्त्री क्वार्टरबाट उहाँ चाहिँ कार्यालय पुगिसक्नुहुन्छ अरे भन्ने हल्ला व्यापक रूपमा छ।
हजुर हजुर।
त्यो उहाँ बालेन्द्र शाह जनताको प्रश्न बाटोमा सोधेर जवाफ दिनुपर्छ भनेर हतारले जानुभएको हो कि अर्थात् काम भनेकै साँच्चीकै युवाले अरूभन्दा एक कदम अगाडि फास्ट ट्र्याकमा जानको लागि हो?
कहाँ कसैले सोधेर जवाफ दिनुपर्छ भन्ने पनि छैन र कसैले सोधेको त्यसको सबै कुरा एन्सर काम गरेर देखाउने हो, बोलेर देखाउने होइन नि त। बोलेर त म अहिले यहाँबाट अमेरिका पुग्छु भनिदिन्छु, म अमेरिका पुग्छु र पुग्दिनँ नि त। त्यसरी बोलेर होइन, काम गरेर देखाउने हो। र जो मान्छे काममा एकदम निष्ठावान हुन्छ नि त्यो मान्छे नि दुई कदम अगाडि अवश्य पनि पुग्छ। उदाहरणको लागि बालेनजी, भ्रष्ट नेताहरू घरमा स्वास्नीसँग अँगालोमा बस्ने अनि सिंहदरबारको काम अरूलाई जिम्मा लगाइदिने, त्यही कारणले त देश विकास नभएको नि। बालेनजी अहिले 8 8:30 बजे किन जानुभयो त? उहाँको नि घरमा परिवार छ, परिवारसँग टाइम कटाउन नि मलाई होला, प्रधानमन्त्रीको टाइम पुग्दैन। त्यही हुँदा हुँदै पनि आफ्नो काम र कर्तव्यलाई भुल्नु हुँदैन भनेर उहाँ टाइमको नि एकदम मर्यादामा बस्नु हुँदो रहेछ भन्ने कुरा प्रमाणित गर्नुभयो। बालेनजी आएपछि अरूलाई पनि बाध्य बनाउनु पर्यो, प्रधानमन्त्री त टाइममा आउनु भएको छ, हामी जानुपर्छ भनेर अरूलाई पनि सबक सिकाएको हो, यो नियममा हिँड्नुपर्छ भनेर सिकाउनु खोज्नु भएको पाठ हो यो।
उहाँले त घरको खाना नै खानुहुन्न रे, क्यान्टिनकै खाना खानुहुन्छ रे। यसो गर्दै गर्दाखेरि देशको प्रधानमन्त्री जस्तो व्यक्तिले क्यान्टिनमा खाना खाँदा राज्यको सम्पत्ति घट्दैन?
हेर्नुहोस्, क्यान्टिनमा घरमा खाना खानुहुन्न अरे, भ्याउनु पऱ्यो नि 8 बजे त कसलाई खाना खानु मन, चिया खाएर जोरको उठेर चिया खाएर हिँड्नु, त्यही पनि फोन कति होला। प्रधानमन्त्री जस्तो बिजी मान्छेले क्यान्टिनमा खानु हाम्रो लागि त गौरव हो। ओहो, क्यान्टिनमा खाँदो रहेछ प्रधानमन्त्रीले। हाम्रा नेता भए सोल्टी या 5 स्टार होटेलबाट मगाएर क्याबिनमा बसेर खान्थ्यो होला, तर हाम्रो बालेनजी नि क्यान्टिनमा बसेर सर्वसाधारण जसरी खानुहुन्छ भने त्यो त गौरव मान्नुपर्छ हामीले। हाम्रो ढुकुटी सिद्धेको होइन, ढुकुटी बचाउन खोजेको भन्नुपर्छ।
तर यसरी चर्चा आइरहेका र मिडियाले पनि प्लस पोइन्ट गरिरहेका मिडियामाथि नै प्रधानमन्त्रीले यति बेला लगभग भित्र छिर्न नसक्ने गरी बाटैमा काँडे तारले बेर्दिएको अवस्था छ, जुन दृश्य हिजो पनि सार्वजनिक भयो।
हजुर
मिडियामाथि प्रधानमन्त्री बालेन्द्र शाहलाई के को आक्रोश?
हेर्नुहोस्, मिडियामाथि होइन, मिडियाले नि एउटा क्वेसन सोध्छ, एन्सर एउटा आउँछ, त्यसलाई तोड मोड गरेर नि आफ्नो लाइक र भ्युजको लागि नि अनेक थरी बनाउँछ। त्यही कारणले गर्दा जे हो यथार्थ राखौँ न, चौथो अङ्ग भन्छौँ हामी मिडियालाई, तर हामी लाइक र भ्युजको लागि जे पनि बनाइदिन्छौँ, त्यो पनि गलत हो नि त। आफ्नो गल्ती पनि स्वीकारौँ न, यथार्थलाई साथ दिउँ न, जे हो राम्रोलाई राम्रै भनौँ, नराम्रोलाई नराम्रो भन्ने सिक्नु पर्यो। हामी नराम्रोलाई नि राम्रो बनाइदिन्छौँ, राम्रोलाई नि हामी हेर्ने, हामी दर्शकहरू चाहिँ ओहो यस्तो भएछ अरे है भन्यो, पछिबाट भित्र हेर्दा अर्कै गुदी नै अर्कै हुन्छ। त्यसैले गर्दा जे हो यथार्थ गर्न नसकेको भएर यो काँडे तारको झमेला झेल्नु पर्यो हो।
भनेपछि मिडियाको टाइटलकै कारण आक्रान्त भएका बालेन्द्र शाहले मिडियालाई बाहिरै रोके।
एकदम टाइटल मात्र होइन, भित्री कुरा पनि हेर्दै जानुहोस् त। एउटा कुरा हुन्छ, त्यसलाई तोडमोड गरेर लसुनलाई सुन बनाइदिन्छन्, अनि पहेँलो वस्तु हुँदैमा त्यो सुनै हुन्छ र पक्कै पनि हुँदैन, त्यो पित्तल पनि हुनसक्छ नि, तर सुन रे भनेर रिएमा लगाइदिन्छौँ क्या। त्यसैले गर्दा नै काँडे तार लाउनु पर्ने स्थिति आएको जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि के अहिलेको पछिल्लो समय सामाजिक सञ्जालमा प्रधानमन्त्रीदेखि मन्त्रीमण्डलको सुनको भिडियो फोटोहरू सार्वजनिक भइसकेपछि यो प्रश्नबाट जवाफ दिनुपर्छ भनेर भागेर त हिँडेको होइन?
दुरुपयोग बढी भयो। एकदम जवाफ दिन कुनै गाह्रो छैन, कुनै अनैतिक गरेर देशलाई ठगेर देशमा लुटेर पक्कै पनि सुन जोडेका होइनन् हाम्रा नेताहरूले। त्यसैले गर्दा डराउनु पर्ने आवश्यक छैन। जब डर कस्तो बेला लाग्छ भने गल्ती गरेपछि मात्रै डर लाग्छ, गल्ती नै नगरेपछि के को डर? डराएर होइन, यथार्थलाई साथ दिएर हिँडेका हुन्। बोल्नै पर्छ भन्ने छैन, सबैको एन्सरै दिनुपर्छ भन्ने छैन। तपाईँले एउटा सोध्नु होला, म एउटा सोध्छु, अर्कोले एउटा सोध्छ, कतिको एन्सर दिएर हिँड्ने? एउटाले हो मेरो सुन भन्यो भने ए हो सुन रे ल भनेर लसुन थपिदिन्छन्। यस्तो यस्तो परिपाटीले गर्दा नि बोल्नुभन्दा मुखमा पानी हाल्नु। लोग्नी स्वास्नीको झगडा पऱ्यो भने लोग्नी नै हानाहान गर्ने, स्वास्नी नै हानाहान गर्ने भने छुट्याउने कसले त? त्यहाँ माराकाटको सिर्जना हुन्छ नि। बरु मुखमा पानी हाल्ने, आनन्दले चुप बस्ने, जे हुन्छ त्यो आशीर्वाद सम्झिने।
त्यसो भए अहिलेको मन्त्रीहरूको सबैको मुखमा पानी भएरै होला सुनको यति धेरै चर्चा भयो, आय स्रोत खोजियो, सडकदेखि सदनसम्म यसका विभिन्न विषयहरू उठिरहेका छन्, तर त्यो सुनको विषयमा अत्तो पत्तो कसैले केही जवाफ दिन मानेका छैन।
जे गर्नुभएको छ ठिक हो, एकदम मौन बस्नु भएको छ।
सबै मन्त्रीहरूले मुखमा पानी हालेर बस्ने हो
मौन बस्नु नै झगडाको एकदम अन्त्य गर्नु हो जस्तो मलाई लाग्छ। यहाँ त चर्का चर्की परिहाल्छ नि, आगोमा घिउ थप्यो भने त झन् आगो बल्छ, त्यो बाल्नु सट्टा बरु मुखमा पानी हालिदियो भने यसमा निप्दै जान्छ।
कि सुनको विवादको कारण, सम्पत्ति विवादको कारण राजीनामा दिनुपर्छ भनेर मन्त्रीहरू तैचुप मैचुपको अवस्थामा।
एकदम नै राजीनामा कसैले कसैको मागेकै छैन अहिले, र राजीनामा दिनुपर्ने आवश्यक छैन। राजीनामा दिनुपर्ने त आफ्नो नातावाद, कृपावाद र जातिवाद गएर नै राजीनामा दिनुपर्ने। देख्नु भएन उदाहरणको लागि श्रम मन्त्रीलाई 14 दिनमा राजीनामा दिन बाध्य गराए बालेन शाहले, किनभने आफ्नै श्रीमतीलाई नियुक्त गरे भएर। जातिवाद र के अरे नातावाद र जातिवाद कृपावादमा जाने हो भने त पहिला नेता र अहिले नेतामा के फरक भयो? त्यसैले गर्दा मौन बस्नु नि यसमा कमजोरी होइन, मौन बस्नु भने महान व्यक्ति हो।
भनेपछि राजसभाको अर्थात् नयाँ सरकारको पनि विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको कानुन हिजोको ढाका कुमार श्रेष्ठ, मुकुल ढकाल जस्तै अहिलेका नयाँ श्रम मन्त्रीलाई मात्रै लाग्ने हो कि अरूलाई पनि लाग्छ?
सबैलाई लाग्छ कानुन भने सबैलाई बरोबर हो, तेरो र मेरो होइन, हाम्रो कानुन हो। नेपाली जनतादेखि लिएर जुन मन्त्री छन् त्यसै लाग्छ। अहिले मुकुलजीहरूलाई, ढाका कुमारहरूलाई कति पछुतो भयो होला, सुमना श्रेष्ठहरूलाई धुरु धुरु अँध्यारोमा बसेर रोइरहनु भयो होला। हेर रासोपाले दुई तिहाईको सरकारलाई हामी भइदिए अहिले मन्त्री हुन्थ्यौँ भनेर। त्यही भएर नि जे कुरा नि हतारमा गरेको कुरा नि पछुतो हुन्छ, त्यही भएर बोल्नुभन्दा चुप बस्नु नै ठिक हो।
तर मन्त्रीलाई आरोप लागेको जस्तै अरूलाई पनि आरोप त लागेको हो, त्यो कानुनले रवि लामिछानेलाई किन छोएन? रवि लामिछानेलाई पनि त आरोप त लागेको हो नि।
आरोप लागेको भएर त उहाँले एक वर्ष जेलको जीवन बिताएर आउनुभयो नि। आरोपै नलागिकन उहाँले जेलमा गएर त्यतिकै गएर बस्नुभयो र पक्कै पनि होइन नि। आरोप लागेको तर प्रमाणित नभइकन पनि कानुनलाई सघाउनुपर्छ भनेर एक वर्ष जेल जाने त्यागी नेतामा रवि लामिछाने पर्छन्।
अहिलेसम्मकै सबैभन्दा त्यागी नेता रवि लामिछाने।
रवि लामिछाने यसमा दुई मात्रै छैन, जसले जेसुकै खोक जति गाली गर, तर त्यागी नेता र वरिष्ठ नेतामा नि रवि लामिछानेको नाम एक नम्बरमा आउँछ। किनभने उनले गरेको त्याग, आफू प्रधानमन्त्रीको क्यान्डिडेट हुँदा हुँदै बालेनजीलाई प्रधानमन्त्री बनाउनु भने सानो त्याग होइन।
त्यसैले गर्दा नि रवि महान बुद्धिमानी रहेछन्।
तर स्वार्थ पनि त थियो होला नि।
स्वार्थ त हेर्नुहोस्, बिना स्वार्थ कसले काम गर्छ र? तपाईँले मसँग अहिले इन्टरभ्यू लिएको नि कुनै स्वार्थमै लिनुभएको छ? मैले तपाईँसँग केही बोलेको नि कुनै स्वार्थै छ होला? त्यसैले गर्दा नि बिना स्वार्थ कुन चाहिँले काम गर्छ? आफ्नै आमाले त छोरछोरी किन पाउँछिन्? भोलि मलाई पाल्छ कि भनेर पाउँछिन्। आमामा त स्वार्थ हुन्छ भनेपछि यो राजनीतिमा स्वार्थ नहुने भन्ने छैन।
भनेपछि स्वार्थ छ भन्ने कुरा स्वीकार्नुहुन्छ।
अनि जिउँदो आमा बाउलाई पूजा गर्नुहोस्।
उस्तो यो औँसीको अवसर पारेर तपाईँले एउटा भनिदिनु होला, ताकि अहिलेसम्म 2000 छोरा भएको आमा तपाईँ होइन, ताकि छोरा जन्माउने आइडिया तपाईँले सिकाउनुहुन्छ।
हजुर हजुर।
अहिले चाहिँ त्यो कतिको गरिराख्नु भएको छ?
अहिले त म हेर्नुहोस् समयले भ्याउँदा नि भ्याउँदिनँ, म धेरैतिर इन्भल्भ भएको छु कामको लागि, किनभने मलाई पहिला देश बनाउनु छ, छोरा त बनिहाल्छन् नि, पहिला देश बनाउनु, देश बनाएर देश समृद्धितिर लागोस् न, छोरा अनि पट्टु पुट्टु जन्माउला, अनि छोराहरूको नेतृत्वमा काम गरौँला।
2000वटा छोरा जन्माएको आमालाई अब कतिवटा छोरा जन्माउने तयारी छ?
हेर्नुहोस्, म त देशभरि छोरा र छोरी भन्ने मेरो कुनै पनि छैन। मेरो लागि छोरी पनि उत्तिकै हो, छोरा पनि उत्तिकै हो। जेसुकै जन्मिउन्, स्वच्छ जन्मिउन्, सफा जन्मिउन्, राम्रो जन्मिउन् र असल छोरा जन्मिउन्, मेरो चाहना यही छ।
हस्, धन्यवाद।
हस्।
हस्, धन्यवाद हजुर।